कोरोना भाइरस संक्रमितको संख्या बढेपछि परीक्षण बढाइएको छ। परीक्षणमा पीसीआर प्रविधिभन्दा र्‍यापिड टेस्ट किटको प्रयोग बढाइएको छ। किटको विश्वसनीयता र हाम्रो अहिलेको आवश्यकताबारे हाम्रा सहकर्मी कृपाल गौतमले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुरा गरेका छन्।
कोरोना भाइरस संक्रमण परीक्षणमा सरकारले अहिले र्‍यापिड टेस्ट किट प्रयोग गरिरहेको छ। यो कतिको भरपर्दो विधि हो?
यो र्‍यापिड जुन टेस्ट छ अहिले प्रयोग गरिरहेको, जसलाई हामीले आरडिटी भन्ने गरेको छौँ, र्‍यापिड डायग्नोस्टिक टेस्ट किट हो यो। यसको चाहिँ अब जुन रोगलाई पहिचान गर्ने जुन क्षमता छ त्यो धेरै हुँदैन र कहिलेकाहीँ चाहिँ अब नभएकोलाई पनि देखाउन सक्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा र्‍यापिड डायग्नोस्टिक टेस्ट किट चाहिँ पीसीआर भन्दा कम क्षमतावान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सामान्यतया चाहिँ कुनै एउटा ठुलो मास स्केलमा प्रयोग गर्दाखेरि चाहिँ गर्ने गरिन्छ, तर त्यो गरिसकेपछि त्यसको चाहिँ भ्यालिडिटी भन्छौँ हामीले, त्यो कतिको हो होइन भनेर कन्फर्म चाहिँ फेरि पीसीआरबाट पनि गर्नुपर्ने हुन्छ।
पीसीआर र र्‍यापिड टेस्ट किटमा फरक चाहिँ के छ?
सामान्यतया चाहिँ पीसीआरले चाहिँ त्यो जुन हामीले भाइरसको परीक्षण गर्दैछौँ त्यही भाइरसको चाहिँ जिन पत्ता लगाएर चाहिँ देखाउने हो भने र्‍यापिड डायग्नोस्टिक टेस्ट किटमा चाहिँ सामान्यतया धेरैमा चाहिँ एन्टिबडी टेस्ट नै हुन्छ, जुन चाहिँ यो जुन सङ्क्रमण शरीरभित्र छिरिसकेपछि चाहिँ जुन हाम्रो शरीरले उत्पादन गर्ने जुन एउटा एक प्रकारको मोलिकुल हो त्यो देखाउन खोज्छ।
गाउँघरमा हामीले हेऱ्यौँ भने क्वारेन्टिनमा बसेकाहरूलाई चाहिँ र्‍यापिड टेस्ट किटबाट चाहिँ परीक्षण गरेर उनीहरूलाई पोजिटिभ छैन भनेपछि धमाधम घर पठाउने काम भइरहेछ। यसले अलिकति बढी जोखिम निम्त्याउँदैन र?
पक्कै पनि यसमा चाहिँ म पनि के भन्न चाहन्छु भन्दाखेरि र्‍यापिड टेस्ट किट गरेर मात्र पठाउने होइन, त्यहाँ उहाँहरूलाई पीसीआरको प्रविधि जुन छ, विधि छ, त्यसबाट पनि हामीले गरेर मात्र पठाउँदा राम्रो हुन्छ। किन भन्दाखेरि अघि हामीले कुरा गरे जस्तै कुनै कुनै समयमा र्‍यापिड डायग्नोस्टिक टेस्ट किटको चाहिँ एउटा पत्ता लगाउने क्षमता नहुने भएको हुनाले चाहिँ त्यसमा हामीले चाहिँ पीसीआर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जुन र्‍यापिड टेस्टको जुन कुराहरू गर्दैछौँ त्यो यदि एन्टिबडी डिटेक्सन गर्ने हो भने हाम्रो शरीरमा चाहिँ तुरुन्तै छिटो नबनेको अवस्थामा र र्‍यापिड टेस्ट किट गर्दाखेरि चाहिँ त्यहाँ नेगेटिभ देखाउन सक्छ। तर वास्तवमा यदि त्यो व्यक्तिलाई हामीले यदि त्यो सङ्क्रमित नै हो भन्यो भने चाहिँ पीसीआर टेस्ट गर्दाखेरि चाहिँ त्यो पोजिटिभ देखाउने सम्भावना हुन्छ।
पीसीआर परीक्षण गर्ने प्रविधि काठमाडौँ बाहिर पनि विस्तार गरिएको छ, तर जति मात्रामा हुनुपर्ने हो परीक्षण त्यो भएको छ त? र जति भएको छ त्यो पर्याप्त छ?
पक्कै पनि पीसीआरको जुन दायरा छ त्यो बढाउनमा सायद सबैजना सहमति देख्दछौँ मैले। पीसीआरको दायरा जति बढाउँदै गयो उति हामीले कुनै त्यस्तो केसहरू छ हामीले पत्ता लगाउन नसकेको छ भन्यो भने चाहिँ त्यो एउटा भरपर्दो प्रविधि हो भनेर भनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जति पनि हाम्रो क्वारेन्टाइनमा रहनु भइरहेको दाजुभाइ अथवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ र्‍यापिड टेस्ट मात्र गरेर पठाउनुभन्दा पनि त्यहाँ पीसीआरको पनि एउटा भूमिका हुन्छ र यदि के गरेर हामीले पीसीआरै गरेर पठाउन सक्यौँ भने चाहिँ त्यो अलिक बढी विश्वासिलो हुने र फर्केर आउनुपर्ने सम्भावना चाहिँ कम हुन्छ।
कोरोना लागेको नलागेको 14 देखि 21 दिनमा थाहा हुन्छ भन्ने छ, तर हामीले सनसिटीको हेऱ्यौँ भने 27-28 दिनपछि उहाँलाई कोरोना पोजिटिभ देखिएको छ। जस्तो यो इन्क्युबेसन पिरियड पनि अलिकति बढेको हो कि जस्तो देखिएन डाक्टर साहब?
यो मेडिसिन अथवा यो मेडिसिनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कुनै पनि कुरा यो जुन हिसाब जस्तो म्याथमेटिक्स जस्तो चाहिँ 2 + 2 4 भन्ने हुँदैन। यसमा चाहिँ कोही व्यक्तिमा अलि लामो समयसम्म जान सक्छ, कुनैमा थोरै, कुनैमा ठिक्क, मतलब जुन अहिले हामीले जुन 14 दिनको कुराहरू गरिरहेको छौँ त्यो चाहिँ धेरैभन्दा धेरै व्यक्तिमा देखिने र त्यहाँसम्म देखिन सक्छ भनेको हुनाले राखिएको। अझ अनुसन्धानले अहिले मैले भनेको छु 5-6 दिनमा नै सङ्क्रमण यो लक्षणहरू देखिने भन्ने कुराहरू आएको अवस्था छ भने केही केही व्यक्तिहरूमा चाहिँ यो अलिक लामो समयसम्म अथवा कैयौँ हप्तासम्म जान सक्ने भन्ने कुराहरू पनि आएको हुनाले मैले यसलाई कसरी हेर्ने गरेको छु भने हामी सबैजना अहिले सिक्ने क्रममै छौँ र यो कोरोना भाइरसको बारेमा जानकारी आउने क्रम पनि जारी छ र हामीले यसलाई नजिकबाट निहालिरहेको अवस्था पनि हो।
यो उहाँहरू त नेपाल आएको धेरै पछि उहाँहरूलाई सङ्क्रमण देखियो, यस्तोमा अरूलाई सर्ने चान्सेसहरू चाहिँ कतिको हुन्छ?
यो सम्भावना चाहिँ धेरै कम हुँदै जान्छ, किन भन्दाखेरि कुनै पनि व्यक्तिमा सङ्क्रमण भएपछि त्यो व्यक्तिको शरीरमा चाहिँ रोग प्रतिरोधक क्षमता चाहिँ बढ्दै जान्छ र भाइरसको सङ्ख्या चाहिँ कम हुँदै जान्छ। यो चाहिँ सामान्यतया यो थ्योरी चाहिँ हरेक यो सङ्क्रमणसँग लागू हुन्छ, सङ्क्रमणहरूमा लागू हुने भएको हुनाले मैले भन्दै गर्दाखेरि यदि यो कोही व्यक्तिमा लामो समयपछि देखिरहेको छ भने पनि त्यसमा पनि अझ लक्षणविहीन अवस्थामा छ भने भाइरसको सङ्ख्या धेरै कम हुने सम्भावना हुन्छ र त्यो व्यक्ति ले खोक्ने सम्भावनादेखि लिएर अरू विभिन्न जुन माध्यमबाट सर्ने भन्छ त्यो सर्ने सम्भावना चाहिँ धेरै कम हुने भएको हुनाले त्यस्तो डराइहाल्नुपर्ने, आत्तिनुपर्ने अवस्था चाहिँ होइन।
अहिले लकडाउनको अवस्था छ, सरकारले सङ्क्रमण फैलिन नदिन गर्नुपर्ने मुख्य कामहरू के के हुन्?
अहिले पनि हामी पूर्ण रूपमा सुरक्षित छौँ भनेर भन्ने अवस्था चाहिँ छैन, मैले फेरि पनि भन्छु। किन भन्दाखेरि मानिसको अहिले पनि कतिपय ठाउँमा विशेष गरेर तराईतिर अझ आवत जावत छ भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। त्यस्तै हामी आफै पनि स्वयं यो जुन काठमाडौँमा बसिराख्दाखेरि चाहिँ मानिसहरूको अहिले पनि कुनै समय बिल्की भयो भने धेरै मानिसहरू निक्लेको देखिन्छ। यसले चाहिँ लकडाउन प्रभावकारी रूपमा अझ भइसकेको छैन भन्ने कुराहरू अवस्था देखाउँछ। हामीले यो लकडाउनलाई अझ प्रभावकारी देखाउनलाई अब लट्ठी नै लगाएर अथवा यो शक्ति नै प्रदर्शन गरेर गर्नुभन्दा पनि हामी आफैले चाहिँ कसको लागि चाहिँ हामी लकडाउनमा बसिरहेछौँ भन्ने कुरा बुझ्न जरुरी छ जस्तो लाग्दछ। जस्तो हामी दोस्रो चरणमा जाँदै गर्दाखेरि जो एउटा सङ्क्रमित थियो जसले आफ्नो नातेदारलाई चाहिँ सार्यो, उहाँहरूले पनि यो यदि केही गरी इमान्दारितापूर्वक पालना गरेको भए सायद यो समस्या आउने थिएन होला। यसमा चाहिँ खास गरी विशेष गरेर चाहिँ सरकारको मात्र एउटा कोसिस गरेर हुँदैन, यो यहाँ मात्र होइन विभिन्न देशहरूमा देखेको कुरा हो। यसमा चाहिँ तपाईँ हामी सबैजना मिलेर सरकारले जुन कुराहरू भनिरहेछ त्यसलाई चाहिँ पूर्ण रूपमा पालन गर्नुपर्छ र त्यो पनि फेरि इमान्दारिताका साथ पालना गर्यो भने पक्कै पनि लकडाउनको चाहिँ जुन हामीले उद्देश्यका साथ यो लकडाउन गरिरहेछ त्यो चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्दछ।